नेपाल प्रिमियर लिग सिजन 2 सभ्य र भव्य तरिकाले सम्पन्न भयो। पहिलो पटक फ्लडलाइटमा समेत रातिमा खेल भएको हुनाले विश्वको ध्यान तानिएको थियो र नेपाल प्रिमियर लिगले ठूलो उचाइ समेत लिएको छ। यस क्रममा आइसिसीका अध्यक्ष जय शाहले समेत बधाई दिँदै क्यानलाई पत्रचार गरेको थियो भने यसपटकको एनपीएलमा चाहे त्यो ब्याटिङमा होस् चाहे बलिङमा होस् टोलीगत प्रदर्शनमा पनि थुप्रै नयाँ कीर्तिमानहरू बनेका छन्। प्रतियोगिताले नेपाली क्रिकेटमा नयाँ थप उचाइ अथवा भनौं इतिहास थपेको छ। यस संस्करणमा दुई खेलाडीले ह्याट्रिक विकेट लिने कीर्तिमान समेत बनाए। लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले फाइनल खेलमा ह्याट्रिक विकेट लिए भने काठमाडौँ गोर्खाजका शाह आलमले समूह चरणमा पोखरा एभेन्जर विरुद्ध ह्याट्रिक सहित 6 विकेट लिँदै एकै खेलमा सर्वाधिक विकेट लिने बलर बने। ब्याटिङतर्फ रोहित पौडेल एनपीएलमा 500 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी बने। दुई सिजनमा उनले 17 खेलबाट 555 रन जोड्दै प्रतियोगिताका सर्वाधिक रनकर्ताको कीर्तिमान आफ्नो नाममा राखे। सुदूरपश्चिम रोयल्सका विनोद भण्डारीले 479 रनसहित पछ्याउनेमा रहे। एनपीएलमा हालसम्म बनेका 3वटै शतक विदेशी खेलाडीको नाममा छन्। दोस्रो संस्करणमा कर्णाली याक्सका मार्क वाटले 41 बलमै शतक प्रहार गर्दै सबैभन्दा छिटो शतकको कीर्तिमान बनाए। पोखरा एभेन्जरका एडम रोसिङटनले पनि शतक प्रहार गरे। पहिलो संस्करणमा पोखराकै एन्ड्रिज गोसले शतक बनाएका थिए। अर्धशतकतर्फ यस सिजनमा 36 अर्धशतक बने, जसमा विदेशी खेलाडीको दबदबा उच्च रहन गयो। काठमाडौँ गोर्खाजका भीम सार्कीले 19 बलमै अर्धशतक पूरा गर्दै छिटो अर्धशतकको कीर्तिमान बनाए। बलिङतर्फ प्रतियोगिताभर सर्वाधिक विकेट लिने शीर्ष 3 बलर सबै नेपाली खेलाडी रहे। सन्दीप लामिछाने, अविनाश बोहरा र शेर मल्लले समान 17-17 विकेट लिए। तर इकोनोमीको आधारमा भने सन्दीप लामिछानेले उक्त गोल्डन क्यापको अवार्ड जित्न सफल बने भने उनले पल्सर बाइक समेत जित्न सफल भएको थियो। टोलीगत कीर्तिमानतर्फ विराटनगर किङ्सले 220 रन बनाउँदै एनपीएल इतिहासकै उच्च स्कोर तयार गर्यो भने सोही टोली 78 रनमै अल आउट हुँदै न्यूनतम स्कोरको कीर्तिमानमा पनि पर्यो। सुदूरपश्चिम रोयल्सले विराटनगरलाई 77 रनले हराउँदै सबैभन्दा ठूलो रन अन्तरको जित दर्ता गर्यो। दोस्रो संस्करणको उपाधि लुम्बिनी लायन्सले जित्दा सुदूरपश्चिम रोयल्स भने यसपटक पनि उपविजेतामा सीमित रह्यो। स्मरण रहोस्, पहिलाको जुन पहिलो एनपीएल को उपविजेता पनि सुदूरपश्चिम रहेको थियो। अझ अर्को कुरा त के रोचक छ भने पहिलो एनपीएलमा च्याम्पियन बनेको जनकपुर बोल्स यसपटक प्रतियोगिताको अन्तिम स्थानमा अर्थात् भनौं 8औं स्थानमा रहँदै प्रतियोगिता समापन गर्यो भने गत वर्षको अन्तिम 8औं स्थानमा रहेको लुम्बिनी लायन्सले यसपटकको उपाधि जितेको हो। यसरी हेर्दा दोस्रो संस्करणको एनपीएलमा थुप्रै कीर्तिमानहरू रहन गयो र फ्लडलाइटमा खेल भएको हुनाले सबैको ध्यान विश्वभरि नै तानिएको थियो र जसले गर्दाखेरि नेपालको जुन उचाइ भनौँ न क्रिकेटको उचाइ भने थप उचाइमा चुलिएको छ। यसले गर्दाखेरि भविष्यमा अझै यसले ठूलो मार्केट लिनेवाला छ। दर्शकबिन, आजको अपडेट तपाईहरुलाई के कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। हामी निरन्तर रूपमा यसरी नै नेपाली खेलकुद जगतका अपडेटहरूको साथमा उपस्थित हुनेछौँ। आजलाई भने बिदा चाहन्छौँ। धन्यवाद।